Okay?
You've promised to end birthright citizenship on day one.
Yeah.
Is that still your plan?
Correct. Yeah, absolutely.
The 14th Amendment, though, says that, quote, all persons born in the United States are citizens. Can you get around the 14th Amendment with an executive action?
Well, we're going to have to get a change. We'll maybe have to go back to the people, but we have to end it. We're the only country that has it, you know.
Through an executive action, you're going to...
You know, we're the only country that has it.
पक्कै पनि यो भिडियो तपाईहरुले हेरिरहनु भएको होला। सामाजिक सञ्जालमा एकदमै तीव्र रूपले भाइरल भइरहेको छ। ट्रम्प सरकारले जन्मसिद्ध रूपले प्राप्त गर्ने नागरिकताको हक चाहिँ अन्त्य गर्ने भनेर यो खबरहरू एकदमै भाइरल भइरहेको अवस्था छ। जुन ट्रम्पले एक अन्तर्वार्तामा चाहिँ आफ्ना यी कुराहरू प्रस्तुत गर्नुभएको थियो। के हो त वास्तविक त्यो कुराहरू, त्यसलाई बुझ्नतिर चाहिँ लागौँ। अमेरिकाको संविधान धारा 14 मा चाहिँ अमेरिकामा जस्तोसुकै व्यक्ति जहाँबाट आओस् जेसुकै होस् तर अमेरिका भूमिमा आएर जन्म लिइसके पछाडि चाहिँ उसले स्वतः रूपमा यो देशको नागरिक हुने हक र अधिकार प्राप्त गर्नेछ भनेर उल्लेख भएको हुन्छ। त्यो चाहे इलिगल व्यक्तिबाट एक व्यक्तिहरूबाट जन्म भएको होस्, चाहे जुनसुकै कुनाबाट जे भएर पनि यो ठाउँमा आएर जन्म भएको होस्, स्वतः रूपमा चाहिँ उसले यो देशको नागरिक हुने हक र अधिकार प्राप्त गर्छ भन्ने छ। तपाईँहरूले बेला बेलामा थाहा पाइराख्नु भएको होला, नेपालबाट पनि विभिन्न सेलिब्रिटीहरू अमेरिकामा आएर बच्चा जन्माउन चाहन्छन्। किन त भन्दाखेरि यही हकको भोलिको दिनमा उपयोग गर्नको लागि पनि पक्कै पनि हो। र यही चिजलाई चाहिँ खारेज गर्ने भनेको ट्रम्पले। धेरै साथीहरूले टिकटकमा सानो सानो क्लिपहरू हालेर चाहिँ अब अमेरिकामा जन्मिने अब आगामी पुस्ताहरू चाहिँ नागरिकता नपाउने भन्ने भनेको छ भनेर एक खालको भ्रमहरू फैलाइरहनु भएको छ। त्यो चाहिँ पक्कै पनि होइन। इलिगल रूपले अमेरिकामा आएका व्यक्तिहरू जति पनि छन् तिनीहरूका छोराछोरीहरूले स्वतः रूपमा प्राप्त गर्ने नागरिकताको हक चाहिँ त्यसलाई चाहिँ बन्देज लगाउने हो भने अर्थात् रोक्ने हो भने चाहिँ जति पनि इलिगल रूपले अमेरिका भित्रिने व्यक्तिहरू छ ती चाहिँ इलिगल रूपले भित्रिनलाई कम हुन्छ अर्थात् आउँदैनन् भनेर भन्न खोजेको। यो तत्कालै भने जस्तो तरिकाले छैन। राष्ट्रपतिले कुनै एउटा अध्यादेश ल्याएर चाहिँ यसलाई केही समय कार्यान्वयन गर्न खोजे तापनि यो पूर्ण रूपमा चाहिँ दुईटै सदनहरूबाट पारित पनि हुनुपर्छ। यो तत्कालै त्यति सम्भव पनि नहोला। तर ट्रम्पले एउटा गर्न खोजेको आँकडा र विश्लेषण सही पनि हुनसक्छ। जस्तो जति पनि इलिगल रूपले अमेरिका भित्रिने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो लागि भनेर सोचेर पक्कै पनि आउनुभएको हुँदैन। किनकि इलिगल रूपले भित्रिने आउने व्यक्ति भनेको कम्तीमा पनि 25 वर्षभन्दा माथिको हुन्छन्। यो सोच राखेर आउने व्यक्ति सोच राखेर यहाँ आउँदाखेरि लिगल रूपले हुँदाखेरि सबै कुराहरू म्यानेजमेन्ट हुँदाखेरि कम्तीमा पनि 10 देखि 12 वर्ष धेरै समय लाग्छ। उनीहरू आफ्नो लागि भन्दा पनि आफ्नो बच्चाको फ्युचरको लागि भनेर अमेरिका आएका हुन्छन्। र यदि बच्चाले नै त्यो हक र त्यो अधिकार प्राप्त नगर्ने हो भने हामीले दुःख गरेर कुनै पनि महत्त्व छैन भन्ने कुराहरू उहाँहरूलाई बोध हुन्छ र इलिगल रूपले अमेरिका आउन छोड्छन्। र यस्तो खालको कानुन ल्याउन सकिएमा चाहिँ इलिगल रूपले अमेरिका भित्रिने व्यक्तिहरूलाई केही रूपमा घटाउन सकिन्छ भन्ने ट्रम्पको योजना पनि हो। यो एक खालले हेर्दाखेरि ट्रम्प सरकारले बनाएको रणनीति राम्रो पनि देखिन्छ, तर यो तत्कालै लागू हुने पनि देखिन्न। तर सम्भावना कम छ, नहुँदा पनि हुँदैन भन्न पनि सक्ने अवस्था छैन। त्यसकारणले जति पनि इलिगल रूपले अझै पनि अमेरिका भित्रिने चाहना राख्नुभएका साथीहरू हुनुहुन्छ, हजुरहरूले बारम्बार मैले पटक पटक मेरा भिडियोहरूमा हजुरहरूलाई भन्दै आइरहेको छु, इलिगल रूपले अमेरिका आउनको लागि अब सजिलो वे छैन। पहिला जे थियो, पहिला जे भयो त्यो अब छैन, हुने पनि छैन। इलिगल रूपले अमेरिका आउने सपना नदेख्नुहोस्। तपाईँले जस्तो नेपालबाट देख्नुभएको अमेरिका सपना देख्नुभएको छ, अमेरिका त्यस्तो देश छैन। जुन तपाईँले नेपालबाट हामीले देखेको, सोचेको, परिकल्पना गरेको अमेरिका यस्तो खालको भन्छौँ, त्यो परिकल्पना गरेको अमेरिका आइसकेपछि तपाईँले ती चिजहरू प्राप्त गर्न सक्नुहुन्न। जति महत्त्वाकांक्षा राखेर आउनुहुन्छ त्यो सक्नुहुन्न। त्यसकारण तपाईँहरू ठुलो सङ्ख्यामा लगानी फस्नुभन्दा, ठुलो मात्रामा लगानी फस्नुभन्दा त्यो लगानी नेपालमै गर्नुहोस्, केही गर्न सक्नुहुन्छ। सुन फल्छ, यहाँ आएर तपाईँले केही पनि गर्न सक्नुहुन्न। धेरै गाह्रो छ इलिगल रूपले आउने मान्छे, आउने व्यक्तिहरूलाई कति समय ती झन्झटिला प्रोसेसहरू गर्नु पर्यो। त्यसपछि काम पाउन गाह्रो छ, काम पाए पनि त्यति धेरै खट्नुपर्ने हुन्छ। पछि तपाईँले धेरै, अब त्यो अहिले त सम्भावना छैन, पहिला भएका व्यक्तिहरूलाई पनि धेरै गाह्रो छ, यति मात्र बुझ्नुहोस्। त्यसकारण जति पनि नेपालबाट इलिगल बाटो भएर अमेरिका आउने सोच बनाउनु भएको छ, यतातिर चाहिँ नलाग्दा राम्रो हुन्छ। अब तपाईँहरूले पाउने तपाईँको पछाडिको पुस्ताहरूको चिज पनि कटौती गर्छु भनेर त्यो सम्मको योजना लक्ष्य ट्रम्पले बनाउँछ भनेपछि तपाईँ आउनु पनि व्यर्थ हुन्छ। हस्त साथीहरू, हजुर जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर तथा सब्स्क्राइब गर्न पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोहरू तपाईँहरू समक्ष छिटोभन्दा छिटो आइपुग्नेछ। हस्त नमस्ते।